समाजको लागि नै पूर्ण रूपमा समर्पित बन्नु भएको छ। कसरी चाहिँ आजको दिनसम्म चाहिँ कसरी खर्चहरू धान्नुभयो? यत्रो 10 लाख जति खर्च भइसकेछ।
मैले चाहिँ आफ्नो लागि केही पनि गरिनँ होइन, समाजको लागि होइन, जनताको लागि, देशको लागि नै म लागेको। अब घर व्यवहार चाहिँ उहाँले होइन हेर्नुहुन्थ्यो र हामी आफ्नो आफ्नै तरिकाले गर्दै थियौँ, खर्च उपचार गर्दै थियौँ। तर अन्तिममा गएर चाहिँ अब यो हाम्रो औकातदेखि बाहिर गयो। अब खर्च अरू अब उता गर्न सकिने अवस्था रहेन। त्यसले गर्दाखेरि चाहिँ हामीले बिचमा चाहिँ होइन यसरी सहयोग माग्ने उसमा थिएनौँ, सहयोग माग्ने पक्षमा थिएनौँ। अनि पछि गएर अब सहयोग यो रोग अब यस्तो रोग पत्ता लागेपछि अब होइन अलिकति साथीभाइहरूले पछि अलिक पछिल्लो उसमा सहयोग गर्नुभएको छ, विभिन्न सङ्घ संस्थाले होइन, शुभचिन्तकहरूले सहयोग पुर्याइरहनु भएको छ र त्यसरी अहिले उपचार चलिराखेको छ।
विवाह भोज पार्टीहरूमा खुसीमाथि खुसी थप्नलाई हामी धेरै आर्थिक सहयोग बोकेर जान्छौँ, कोसेली बोकेर जान्छौँ, उपहार त कति हो कति। तर कुनै एउटा बिरामी शैय्यामा, अस्पतालको शैय्यामा लडिराखेको छ, तर हामी उसलाई केही पनि लाँदैनौँ। वास्तवमा लानुपर्ने र सहयोग गर्नुपर्ने त यति बेला हो नि। हामीले अभ्यास गर्दै आएको कुरा ठिक विपरीत छ।
त्यो मलाई रोगको मरे पनि मलाई वास्ता छैन, तर लिम्बुवान चाहिँ होइदियोस्, लिम्बुवानको लागि सबैजना नेताहरू एक होस् भन्ने चाहन्छु। अहिले लिम्बूहरू सबै अब यसरी यता र उता छल्लाबिल्ला हुन्छन् होइन, उनीहरू एकता हुँदैनन्, त्यतिखेर नराम्रो लाग्छ। अब मौका छोप्छन्। अब
विवाह, तपाईँले विवाह चाहिँ कति सालतिर गर्नुभयो?
उहाँ चाहिँ दार्जिलिङको होइन, गोर्खाल्यान्ड आन्दोलनको नेतृ पनि हो, गोर्खाल्यान्ड आन्दोलनको नेतृ पनि हो। त्यही आन्दोलनमै उहाँको एकजना भाइ, जेठा भाइ चाहिँ शहीद पनि हुनुभयो होइन। अनि त्यहाँ चाहिँ हाम्रो के भयो भनेदेखिलाई चाहिँ दार्जिलिङमा Limbuwan Liberation Front Associate Committee India भन्ने एउटा सङ्गठन थियो। यता नेपालको लिम्बुवान मुक्ति मोर्चालाई सहयोग गर्ने, समर्थन गर्ने। त्यो Limbuwan Liberation Front Associate Committee इन्डियाको सेक्रेटरी हुनुहुन्थ्यो उहाँ। त्यही नै भेट भएर अनि पछि अब लिम्बुवानमा होइन, लिम्बुवान आन्दोलनमा उहाँ आबद्ध हुनुभयो। त्यसो यो चाहिँ मलाई लाग्छ सन् 1991तिर जस्तो लाग्छ। आन्दोलनको आन्दोलन, आन्दोलनमा हिँडेछ हिँडेछ, कहाँको सन्तान कहाँ के होइन, घर चाहिँ अब उहाँले हेर्नुहुन्थ्यो। अब लगातार होइन अब आन्दोलनमै लागियो होइन। अब त्यतापट्टि सन्तानपट्टि पनि ध्यान गएन होइन। अब हाम्रो चाहिँ अब कस्तो थियो भनेदेखि चाहिँ उहाँ पनि अब अलिकति राजनीतिक चेत भएको होइन, र जसो भए पनि लिम्बुवान कायम गर्नुपर्छ भनेर निरन्तर लाग्यो। अहिले यहाँ उहाँ बिमार भएपछि त म अलिकति होइन अब चुप लागेर बसेको छु। यता बिमारको उपचारको लागि म केन्द्रित भएको छु अहिले चाहिँ होइन। अहिले पनि हाम्रा धेरै हाम्रा मान्छेहरूले भन्दैछन् होइन, बिमारीले छिटो उपचार गर्नुपर्छ अनि फेरि होइन लिम्बुवानको नेतृत्वमा आउनुपर्छ भनेर यहाँ अनुरोध गर्दैछन् कि अब सायद उहाँ जाति भएपछि म आन्दोलनमै जान्छु।
दुःख परेको बेलामा के छ कसो छ भनेर सोधीखोजी गर्दैनन्, तर जब बितेर जान्छ त्यति बेला चाहिँ मृत्यु पर्यन्त चाहिँ कसरी मरेछ, के रोग लागेछ, भन के भएर मरेछ, वा भनौँ कसरी बितेछ, कस्तो कस्तो समस्या आएछ, धेरै सोधीखोजी गर्छौँ। तर वास्तवमा तपाईँ र हामीले मृत्यु पर्यन्त जीवन बितेर गएर सोधी गइसकेपछि सोधीखोजी गर्नुभन्दा गाह्रो साह्रो परेको बेलामा जीवित छँदै के छ हौ, के गर्न सक्छु हौ म भनेर भन्न सकौँ।
नेम्बाङ समाज लागिरहनु भएको छ, हिँडिरहनु भएको छ बिचरा, उहाँले सम्झाउनु भइरहेछ। अब सबै हाम्रो शाखा सन्तानहरू छ, उहाँहरूले पनि सम्झाउनुहुन्छ। झसङ्ग लाग्छ नि अब त्यत्रो ठुलो रकम, अब फेरि जिन्दगीभरि खानुपर्छ भन्छन् दबाई पनि।
कमजोर त्यतिखेर चाहिँ म निकै अत्तालिएको थिएँ।
अनि तर अब रोग लागिसक्यो होइन, अत्तालिएर के फाइदा के कसो होइन। अनि अब के अरे जाति पार्ने उपायतिर लाग्नु पर्यो, हामी लागिराखेको छौँ। म धेरै सङ्घर्ष गरेँ होइन, तर आफ्नो लागि भन्दा पनि होइन, सङ्घर्ष आफ्नो अधिकारको लागि, आफ्नो पहिचानको लागि होइन, धेरै सङ्घर्ष गरेँ, धेरै हन्डर खाएँ, धेरै दुःख पनि पाएँ होइन। हन्डर खाँदा खाँदा अब चाहिँ म चाहिँ पेदु भए जस्तो छु।
सबै इष्टमित्र दाजुभाइ सबैपट्टि सन्तुष्टि छु भनौँ न, सहयोग गरि नै रहनु भएको छ। श्रीमानपट्टि पनि गरिरहनु भएको छ, मेरो अब यता पनि गरिरहनु भएको छ। सन्तानभन्दा अब लिम्बुवानको जति लिम्बुवानवासीहरू छन् होइन, उनीहरूकै लागि दुःख गरियो, उनीहरूलाई नै आशा राखिन्छ नि, उहाँहरूले नै सहयोग गर्नु गएर होइन, उहाँहरूले नै बचाउनुहुन्छ होला जस्तो लाग्छ। सन्तानै अब हामी लिम्बुवानवासीलाई सम्झेपछि आफ्नो सन्तान सरह अन्त उहाँहरूले नै बचाउनु पर्यो नि। उहाँहरूले सहयोग गर्नुभयो भने बाँचिएला, अब त्यस्तै हो।
कोही कसैले पनि मागी खानु परोस् भनेर एक दिन पनि कामना गरेको हुँदैन र चाहना राखेको हुँदैन। तर आज वीर नेम्बाङको यो परिवारमा परेको वज्रले त्यस्तो व्यवस्था उत्पन्न गरेको छ कि सारासँग यो दुःख नपोखी हुँदै भएन।
हजुर, सबैलाई सेवा हो। म चाहिँ मेरो नाम प्रिय कुमार नेम्बाङ र म याक्थुङ नेम्बाङ समाज नेपाल केन्द्रीय समितिको उपाध्यक्ष। पञ्चायती व्यवस्था कालमा नैदेखि नै लिम्बुवान भनेर बाजे आन्दोलन जेल नेल खप्ने मान्छे त्यतिखेरदेखि। त्यसले गर्दा अहिलेसम्म पनि उहाँ चाहिँ निस्वार्थ रूपमा सम्पूर्ण लिम्बुवानवासीहरूको लागि चाहिँ लिम्बुवान प्राप्तिको लागि योगदान दिँदै उहाँले त्यो जेल मात्रै खप्नु भएन, अब किताबहरू पनि अघि 17वटा लेखिसक्नुभएको कुरो पनि आइसक्यो। र त्यस्तो किसिमको उहाँ एकदम आफ्नो घर व्यवहार, आफ्नो शाखा सन्तान इत्यादि केही नभएर सिङ्गो एउटा लिम्बुवानको लागि चाहिँ उहाँले योगदान दिइरहनु भएको छ, खटिरहनु भएको छ। अब व्यक्ति व्यक्तिबाट हुन्छ कि संस्था संस्थाबाट हुन्छ कि अब थरी थरीकोबाट हुन्छ कि के कसरी हुन्छ, कुन उपायबाट हुन्छ, एकदमै सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूले, अब सङ्घ संस्थाहरूले, व्यक्तिहरूले अब थोरै किन होस् धेरै किन नहोस् त्यो चाहिँ त्यसरी चाहिँ जुटाएर अब हाम्रो जुन खाता पनि छ त्यसमा पठाउनु भए पनि हुन्छ, होइन भने अब अध्यक्ष सुन्दर प्रसाद नेम्बाङ हुनुहुन्छ, म उपाध्यक्ष छु, के अरे उता महासचिव शङ्करध्वज नेम्बाङ छ, उहाँहरूको हाम्रो नाममा पठाउनु भयो भने पनि हामी के अरे यसमा एउटा औपचारिक रूपमा चाहिँ एउटा कार्यक्रम राखेर पनि हामी हस्तान्तरण गर्छौँ। अगाडि योभन्दा अगाडिको कार्यक्रमहरू पनि हामीले त्यसरी नै गरेका छौँ।
मेरो नाम सुरेन्द्र प्रसाद नेम्बाङ। म चाहिँ याक्थुङ नेम्बाङ समाज नेपाल केन्द्रीय समितिको अध्यक्ष हुँ। युवा अवस्थादेखि नै एउटा लिम्बुवानको पहिचानको लागि, लिम्बुवानको हक अधिकारको लागि, लिम्बुवानको स्वायत्तताको लागि अनि वीर नेम्बाङले चाहिँ ठुलै योगदान गरेको छु म चाहिँ बुझ्छु। र अहिले हाम्रो वीर नेम्बाङ भतिजो श्रीमती बुहारीको लागि, अब उहाँ नानीको लागि त अब उपचारको सहयोगको लागि हाम्रो संस्था त अब लागिपरेको छ। अनि अरू हाम्रा देश विदेशमा हामीसँग सम्पर्कमा रहेका संस्थाहरूलाई पनि हामीले सहयोगको आह्वान गरिसकेका छौँ। यो आम संसारमा या दुनियाँमा यसरी तपाईँले एउटा मेसेज पठाइदिँदाखेरि अझै के अरे हाम्रो भएको चाहिँ सहयोगको लागि धेरै नै आर्थिक सहयोग जुट्छ भन्ने कुरो मैले आशा गरेको छु।
म शङ्खध्वज नेम्बाङ, याक्थुङ नेम्बाङ समाज नेपालको केन्द्रीय समितिको महासचिव। नेम्बाङ परिवारमा जन्मेर भाषिक आन्दोलनदेखि लिम्बुवान स्वायत्तता आन्दोलनसम्म, यानि कि समग्रमा भन्दाखेरि के भन्दाखेरि पहिचानको निम्ति उहाँको एक खालको चाहिँ अविस्मरणीय योगदान छ। यसलाई हामीले कहिले बिर्सन सक्दैनौँ भन्ने मलाई लाग्छ। र सहयोगको निम्ति हाम्रो संस्थाले याक्थुङ नेम्बाङ समाज नेपालले आज जुन बाजे दुःखमा पर्नुभएको छ, बज्यू जसरी बिरामी एक खालको गम्भीर प्रकृतिको बिरामीले उहाँलाई चाहिँ हैन छोएको छ, बरु धरती भासिन सक्छ तर हामीलाई यति आत्मविश्वास छ, यो संस्थाले यति आत्मविश्वास छ, सम्पूर्ण उपचारको लागि सबै दाजुभाइहरू देश विदेशमा रहनु हुने सबै हाम्रो इष्टमित्र नेम्बाङ परिवार त छँदैछ, लगायत सबै सङ्घ संस्थाहरूलाई सहयोगको निम्ति हामी अपिल गर्दै पनि आएका छौँ। फेरि पनि यो तपाईँको एक खालको यो च्यानलबाट हामी सहयोगको लागि फेरि पनि उहाँहरूलाई अनुरोध गर्छौँ र हाम्रो संस्था निरन्तर लाग्नेछ, लागिरहनेछ। यसमा अझै मिडिया साथीहरूलाई अथवा चाहिँ सहयोग हैन आफ्नो तह तब्काबाट जसरी हैन माध्यमबाट होस् जाओस् भन्ने खालको म आशा र अपेक्षा पनि राख्न चाहन्छु।
हामीलाई सब्स्क्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। The Channel.